नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। संसदमा सुशासन र जनताका पक्षमा आवाज उठाउन प्रधानमन्त्री दाहालको सांसदलाई निर्देशन। संक्रमणकालीन न्याय मुख्य प्राथमिकतामा।
हाम्रा चाहिँ छलफलहरू भए।
हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्याय टुङ्ग्याउन एमाले अध्यक्ष ओलीको प्रस्ताव, सरकारले संघीयता कमजोर पारेको आरोप।
यस्ता बेठिक काम त सरकारले गरेकै छ।
सरकारले सहकारी पीडितका मुद्दा सम्बोधन गर्न चासो नदेखाएको पीडितको आरोप, बिचल्लीमा परेकाहरू पुनः आन्दोलनको तयारीमा।
फिर्ता गर्ने भन्ने कुरो भयो, तर केही पोइन्ट बनेको छैन।
इरान समर्थित समूहमाथि थप आक्रमण गर्ने अमेरिकी योजना, हमासलाई गरेको समर्थन जारी राख्ने Houthi विद्रोहीको जवाफ।
Iran-backed groups declaring support for Palestinians action seeking to send a clear message that the latest blows in a conflict that has spread in the Middle East since October 7th.
र एक दिवसीय विश्वकप खेलेर अन्डर-19 राष्ट्रिय टोली स्वदेश फिर्ता, सुपर सिक्समा पुग्नु नै सफलता भएको खेलाडीको प्रतिक्रिया। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसदको हिउँदे अधिवेशन आजबाट सम्बन्धी प्रसंगबाट। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको तेस्रो अधिवेशन आजदेखि सुरु हुँदैछ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको पहिलो बैठक आज अपराह्न 4 बजेको लागि आह्वान गरेका छन्। संसद सचिवालयले आज बस्ने संघीय संसद बैठकको सम्भावित कार्यसूची तय गरेको छ। सम्भावित कार्यसूचीमा सभामुखले राष्ट्रपतिको अधिवेशन आह्वानबारे पत्र पढेर सुनाउने, राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाउने, बैठकको अध्यक्षता गर्ने सांसदहरूको मनोनयन रहेका छन्। त्यस्तै विद्युत व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक टेबल गर्ने तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश पेश गर्ने कार्यक्रम रहेको छ। त्यस्तै बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। हिउँदे अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। सभामुखले विधेयकबारे कानूनी न्याय तथा संसदीय मामिला सम्बन्धी मन्त्रीसँग परामर्श गरिसकेका छन्। विधेयक अधिवेशनका रूपमा रहने यस हिउँदे अधिवेशनका लागि हाल संघीय संसदमा 24 विधेयक छन्। त्यसमध्ये 16 विषयगत समिति छन्। हाल 15 विधेयकमाथि दफावार छलफल भइरहेको छ। एउटा भने छलफल पूरा भई प्रतिवेदन निर्माणको चरणमा छ। एउटा विधेयक लामो समयदेखि राष्ट्रिय सभामा थाँती छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले गरेका कामलाई जनता समक्ष पुर्याउने गरी संसदमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। आज सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले सरकारले गरेका काम कारबाही जनता समक्ष पुर्याउने गरी संसदमा आफ्ना धारणा राख्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा प्रधानमन्त्री दाहालले सरकारले सुशासनका साथ जनताको पक्षमा उठाएका आवाजलाई संसदमा दरिलो आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएको जानकारी दिए।
सरकारले सुशासनका साथ जनताका पक्षमा जसरी आवाजहरू उठाइरहेको छ त्यसलाई जनताका प्रतिनिधि हामी दलका सदस्यहरूले संसदमा व्यवस्थित रूपमा कसरी उठाउने यी बारेमा हाम्रा चाहिँ छलफलहरू भए।
बैठकमा प्रधानमन्त्री दाहालले संघीयता कानुन ऐनसँग सम्बन्धित विधेयक, शिक्षा, प्रहरी समायोजन, निजामती कर्मचारीसँग सम्बन्धित ऐनका बारेमा तयारीको साथ छलफलमा भाग लिन पनि सांसदहरूलाई निर्देशन दिएका छन्। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सरकारको सबैभन्दा बढी प्राथमिकतामा भएको विधेयक भएको पनि स्पष्ट पारेको छ। संसदीय दलको बैठक मंगलबार बिहान पुनः बस्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने बताएका छन्। आज जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सत्य निरूपण र बेपत्ता छानबिन सम्बन्धी विधेयकको मस्यौदामा सहमति खोज्नुपर्ने बताएका हुन्। अध्यक्ष ओलीले मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढंगले समाधान गर्नुपर्ने बताए।
मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी, दण्डहीनता नहुने गरी र फेरि हिंसा कहिल्यै नेपालमा नहोस् त्यस ढङ्गले त्यसको समाधान दिनुपर्छ।
अध्यक्ष ओलीले पीडितहरूले न्याय पाउने, पीडित केन्द्रित कानून बनाउनु पर्ने, अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्ने स्पष्ट पारे। संघीय सरकारको काम कारबाहीले संघीयता अप्ठ्यारोमा परिरहेको समेत उनले आरोप लगाए।
कुनै पनि निकाय, आज तपाईँहरूले पढ्नुभयो होला सञ्चार माध्यमहरूमा, सरकारको क्रियाकलापले हस्तक्षेप गरेर आफ्नो कब्जामा रेड क्रस हुनुपर्ने नहुँदा नहुने भनेर रेड क्रसले नै मान्यता पाएन नेपालको। इतिहासमा पहिलोपल्ट रेड क्रस मान्यताभन्दा बाहिर गयो। त्यो किनभने सरकारको क्रियाकलापले। यस्ता बेठिक काम त सरकारले गरेकै छ।
अहिले संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको अध्यक्ष ओलीको भनाइ छ। प्रहरी राजनीतिक कर्मीहरूले चलाएका कारण बिग्रिएको भन्दै प्रहरीलाई आफ्नै हिसाबले चल्न दिनुपर्नेमा उनले जोड समेत दिए। अध्यक्ष ओलीले जनता सचेत नभएसम्म तेस्रो दलले सरकार चलाउने अवस्था आइरहने उल्लेख गरे। संसदको हिउँदे अधिवेशनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएर प्रस्तुत हुने तयारी गरेको छ। सोमबारबाट हुने अधिवेशनमा देशमा भ्रष्टाचार बढेको र जनतामा निराशा बढेको विषय उठाउने प्रमुख प्रतिपक्षीले तयारी गरेको हो। सरकार जनताप्रति जवाफदेही र उत्तरदायी हुन नसकेको कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताको साथ उठाउन लागेको एमालेको भनाइ छ।
मुलुकमा अहिले भ्रष्टाचार व्याप्त छ, जनतामा व्यापक निराशा बढेको छ, आम युवा पुस्ताले चाहिँ नेपालमा आफ्नो भविष्य देख्न छोडिसकेको अवस्था छ। यो सबै केले गर्दा भयो भन्दा सरकारको अकर्मण्यताको कारणले भएको हो, सरकारको असफलताको कारणले, सरकार जनताप्रति जवाफदेही नभएको कारणले, जनताप्रति उत्तरदायी नभएको कारणले यी समस्याहरू आएका हुन्। त्यस कारणले यो विषय पनि अब सदनभित्र एकदम सघन ढङ्गले हामी उठाउँछौँ र सुशासनको मुद्दा अब हाम्रो पहिलो मुद्दा हुन्छ।
विशेष गरी आगामी संसद प्रभावकारी बन्नुपर्छ, संसदले काम पाउनुपर्छ, सरकारले संसदलाई प्यारालाइज गराउने, भूमिका विहीन बनाउने, काम नदिने जुन खालको रवैया यो बीचमा हामीले देख्यौँ, आगामी दिनमा पनि यही खालको निरन्तरतामा यदि लान खोज्यो भने त्यसको हामी सशक्त प्रतिवाद गर्छौँ।
सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले अधिवेशनको प्रारम्भमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको छ।
अहिले देखिएको चाहिँ टिआरसी विधेयक र मनी लन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ र अब आउने विधेयकहरू कुन कुन महत्त्वपूर्ण हो त्यसमा विशेष छलफल पछि गर्नेछौँ।
सरकारका अति आवश्यक पर्ने कानुनहरू जो निर्माण गर्नुपर्ने छन्, अझै विशेष गरी भन्नुपर्दा संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन कानुनहरू अहिले पनि बनेका छैनन्। धेरै लामो समय पहिला नै बन्नुपर्ने कानुनहरू पनि नबनेको हुनाले पनि अहिले हामीले यो अधिवेशनलाई विशेष गरी चाहिँ कानुन निर्माणको काममा नै बढी समय खर्चिनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा विधेयक, निजामती कर्मचारीसँग सम्बन्धित विधेयकलाई गतिका साथ अगाडि बढाइने जनाएको छ।
टिआरसी सम्बन्धी विधेयक छ, त्यसपछि विद्यालय शिक्षासँग सम्बन्धित विधेयक छ, सङ्घीयता कार्यान्वयनको लागि आवश्यक पर्ने चाहिँ निजामती कर्मचारी सम्बन्धी विधेयक छ, त्यसपछि सङ्घीयता कार्यान्वयनको लागि एकदम अहिले हसिलो भइरहेको विषयवस्तु चाहिँ प्रहरी ऐनसँग सम्बन्धित विधेयक छ। यस्ता विधेयकहरूका बारे चाहिँ अलि गतिका साथ हामी अगाडि बढाउनुपर्छ भन्ने बारेमा पनि सोचिरहेछौँ।
आगामी आर्थिक वर्षको लागि बजेटलाई नयाँ तरिकाले लैजानको लागि पनि छलफल केन्द्रित गर्ने माओवादी केन्द्रको भनाइ छ। संसदमा जनताका समस्याहरूलाई उठाउने र सरकारले गरेका सकारात्मक कामहरूको चर्चा गर्ने तयारी पार्टीको छ। आजदेखि सुरु भएको संसदको हिउँदे अधिवेशनमा के योजना छन् भनेर हामीले सांसदलाई सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
कसरी चाहिँ राष्ट्रको हित हुन्छ राष्ट्रमा धेरै अराजकता फैलिसकेको छ। भ्रष्टाचारहरू चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेको अवस्था छ। त्यो विषयमा हामी चाहिँ सदनमा जोरदार आवाज उठाउने हो, यसको अन्त होस् भनेर।
जनता जनमैत्री छ, जनभावना अनुरूप छ, जुन संविधान अनुरूप छ हैन, त्यो कुरालाई हामीले कानुन मार्फत, विधेयक मार्फत हामीले त्यो अभिव्यक्त गर्न चाहन्छौँ।
आफ्नो दलको बैठक गर्ने, त्यसपछि दलभित्रका विषयवस्तुहरूलाई पनि अलिकति व्यवस्थित गर्ने, मान्य सदस्यहरूलाई उत्प्रेरित गर्ने, अनि त्यसपछि त्यसका माध्यमबाट दलको भूमिकालाई प्रभावकारी बनाउने, यसरी पनि म सोचिरहेको छु।
आवश्यक कानुन निर्माणका लागि मैले विशेष पहल कदमी गर्नेछु र जुन जनताका जुन ज्वलन्त समस्याहरू हुन् ती समस्याहरू चाहिँ मैले पार्लियामेन्टमा उठाउनेछु।
समसामयिक र त्यस्तो तयारी भनेर त्यस्तो त छैन, तर पनि नियमित रूपले चल्ने सदनमा हामी राष्ट्र त राष्ट्रियताको लागि आवाज उठाउनु पर्ने जो कुरा छ त्यसमा चाहिँ बोल्छौँ।
यो टङ लाइनको कुराहरू गरिराखेको छ। उद्योगहरूको चाहिँ त बक्यौता तिर्नुपर्छ भनेर बन्द गरिरहेको छ। उता कहिलेदेखि तिर्नुपर्छ भन्ने कुनै रेकर्ड छैन। यस्तो खालको बेथिति छ। त्यसैले यो बेथिति अन्त्य गर्नको लागि सदनबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लागेको छु।
आम रूपमा भन्दा संसद एउटा रचनात्मक, एउटा बौद्धिक विमर्श हुने थलो हो। त्यो थलोको रूपमा अगाडि बढाउनका लागि एउटा सांसदले कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो ठाउँबाट मैले आफ्नो भूमिका निर्वाह गर्नेछु।
हामी जनताको प्रतिनिधि भएर आइसकेपछि जनताको बिचमा गर्न पर्ने क्रियाकलापहरू के भइरहेछ त अहिलेसम्म, होइन? अहिलेको सरकारले एक वर्षभरिमा अहिलेको सरकारले चाहिँ के काम गर्नुभयो त? त्यो कामको बारेमा हामी त्यसलाई लेखाजोखा गर्छौँ र हामी संसदमा प्रस्तुत हुन्छौँ।
म एउटैले चमत्कारी विधेयक ल्याउँछु, मेरो भूमिका निभाउँछु भन्ने कुरा चाहिँ म पत्यारिलो म आफैलाई पनि लाग्दैन। तर जे छु जति आउँछ त्यसमा अलि राम्रो नै गर्छु भन्ने सोचाइ चाहिँ सबैको हुन्छ, मेरो पनि छ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा पक्राउ परेका उद्योगी अरुण चौधरी सहित 3 जनाको म्याद आज थप हुने भएको छ। कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रणालीका सञ्चालक अरुण कुमार चौधरी, बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदाबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुर 4 दिनदेखि थुनामा छन्। माघ 18 गते पक्राउ परेका उनीहरूलाई जिल्ला न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। सो म्याद सकिएको र अनुसन्धान बाँकी नै रहेकाले प्रहरीले आज अदालतमा म्याद थपको लागि उपस्थित गराउने भएको हो। पक्राउ परेका सबैजना हाल ग्रान्डी अस्पतालमा भर्ना भएर बसेका छन्। अस्पतालमा रहेका 3 जनासँग सीआईबीले बयान लिइरहेको छ। बयानका क्रममा चौधरीले अदालतको निर्णय आफूलाई मान्य हुने बताउँदै जग्गाको स्वामित्व दाजु विनोद समेत रहँदा आफूहरूको नाममा आएको बताएको प्रहरीको स्रोतले बताएको छ। पक्राउ परेका अरुण नेपाली कंग्रेसका सांसद तथा केन्द्रीय सदस्य विनोद चौधरीका भाइ हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले धरहरा क्षेत्रमा हालै सञ्चालनमा ल्याएको निशुल्क पार्किङ बन्द गर्न पत्र आएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले उद्घाटन गरेको 2 वर्ष 9 महिनापछि पनि धरहराको निर्माण पूरा नभएको भन्दै सामाजिक सञ्जालमा उनले अहिले आएर पार्किङ बन्द गर्नु भनेर पत्र लेख्नुलाई निर्जल कार्य भनेका छन्। सहरी विकास मन्त्रालयले समन्वय नै नगरी निर्माणाधीन धरहराको बेसमेन्टमा पार्किङ गराएको भन्दै महानगरपालिकाको ध्यानाकर्षण गराएको थियो। प्रमुख शाक्यले उनले निशुल्क पार्किङलाई बन्द नगर्ने बरु थप व्यवस्थित गर्दै लैजाने उल्लेख गरेका छन्। पार्किङलाई ठेक्कामा लिएर रजाई गर्ने मनसाय पनि देखिएको शङ्का गर्दै उनले महानगरले निजी स्वार्थको लागि प्रयोग हुन नदिने चेतावनी समेत दिएका छन्। शाहले उद्घाटन गरेको 2 वर्षभन्दा बढी समय भइसक्दा पनि पत्र लेख्नुको औचित्य के हो भनी प्रश्न समेत गरेका छन्। उनले तोकिएको समयमा निर्माण नहुने अनि हतारमा निर्माण भई उद्घाटन हुने प्रविधिलाई भ्रष्टाचारकै नयाँ प्रविधि मानिने राष्ट्रिय नीति बनाउन पनि अनुरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेपछि केही दिन अघि मात्रै धरहरामा निशुल्क पार्किङको व्यवस्था गरेको थियो।
निर्वाचन आयोगले नेपालले उपनिर्वाचनको लागि मतदाता नामावली दर्ता गर्न आह्वान गरेको छ। रिक्त भएका 23 पदमा उपनिर्वाचन गर्ने तयारी गरिएको भन्दै आयोगले सम्बन्धित स्थानीय तह र निर्वाचन क्षेत्रमा चुनावको मिति तोकिनु अघि नै छुटेका र उमेर पुगेकाले नामावली दर्ता गर्न आज आह्वान गरेको हो। यसअघि 2079 वैशाख 10 गते स्थानीय तह र मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन भएको थियो। आयोगका अनुसार प्रतिनिधि सभा, प्रदेश सभा, जिल्ला समन्वय समिति र स्थानीय तह गरी कुल 25 पद रिक्त छन्, जसमध्ये 2 पद जिल्ला समन्वय समितिका प्रमुखको छ। आयोगका अनुसार 17 वटा अध्यक्ष पद रिक्त छ। नगर उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 1 र उपाध्यक्षको 2 पद रिक्त छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको 1-1 पद रिक्त छ। कोशी प्रदेशको इलाम 2 प्रतिनिधि सभा निर्वाचन र सुदूरपश्चिमको बझाङ 1 को 1मा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रिक्त छन्। 23 प्रतिनिधिको निधन भई पद रिक्त भएका छन्। 2 जना वडाध्यक्ष जिल्ला समन्वय समितिको प्रमुखमा निर्वाचित भएपछि रिक्त भएका छन्। आज देशभरका चलचित्र घरहरू बन्द भएका छन्। चलचित्र विकास शुल्क र स्थानीय मनोरञ्जन करको विरोधमा हल सञ्चालकले देशभरका हल बन्द गर्न लागेका हुन्। केही दिन अगाडि नेपाल चलचित्र संघले मूल्य अभिवृद्धि कर बाहेक अन्य अव्यवहारिक करको खारेजीको माग गर्दै देशभरका चलचित्र हल बन्द गर्ने निर्णय गरेको थियो। सो निर्णयको समर्थन गर्दै क्यूएफएक्स मल्टिप्लेक्सले पनि हल बन्द गर्ने जनाएको छ। नेपाल चलचित्र संघले सरकारले लगाएको अव्यवहारिक करहरूको खारेजीको माग गर्दै सांकेतिक रूपमा मुलुकभरका फिल्म हलहरू बन्द गर्ने निर्णय गरेको हो। संघले चलचित्र क्षेत्रलाई विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको भन्दै मूल्य अभिवृद्धि कर तथा कर्पोरेट कर लागू भएपछि अन्य कर नलगाउने विपरीत थप कर लगाइएको आरोप समेत लगाइएको छ। संहिता विपरीत चलचित्र विकास शुल्क, स्थानीय मनोरञ्जन कर लगायतका विभिन्न करहरूले चलचित्र व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था भएको जनाउँदै संघले मूल्य अभिवृद्धि कर बाहेकका अन्य अव्यवहारिक करहरूको खारेजीको माग पनि गरेको छ। कोरोना महामारी अघि देशभर 450वटा चलचित्र हल सञ्चालनमा रहे पनि अहिले 159वटा मात्रै हल सञ्चालनमा छन्। ललितपुरको बालकुमारीमा एक महिना अगाडि भएको घटनाको अध्ययन गर्न सरकारले बनाएको जाँचबुझ आयोगको म्याद 15 दिन थप भएको छ। बालकुमारीमा गएको पुस 13 गते कोरियाको रोजगारी अनुमति प्रणाली EPS भाषा परीक्षाको विषयमा भएको प्रदर्शनपछि झडप हुँदा 2 जनाको ज्यान गएको थियो भने मन्त्रीको गाडी जलाइएको थियो। यस घटनाको छानबिन गर्न मन्त्री परिषदले पुस 16 गते गठन गरेको जाँचबुझ आयोगको म्याद 15 दिन थप गरिएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार समितिलाई छानबिनको लागि एक महिनाको म्याद दिइएको भए पनि काम नसकिएकाले म्याद थपिएको हो। मुगुको खत्याङ गाउँपालिका 2 गाडे खोला टोलमा गैराती 3 घरमा आगलागी हुँदा 2 बालबालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गाडे खोला टोलका सन्ज्याल 3 दाजुभाइको घरमा गैराती 1 बजेतिर आगलागी भएको थियो। आगलागीमा लालु सन्ज्यालका 14 वर्षीय छोरा विशाल सन्ज्याल र 12 वर्षीय छोरी झरना सन्ज्यालको आगोमा परी मृत्यु भएको हो। आगलागीबाट 3 दाजुभाइ लालु सन्ज्याल, नरदीप सन्ज्याल र दीपराज सन्ज्यालको पूर्ण घरमा क्षति भएको छ। खाना पकाउने भान्सा कोठामा आगो गोठमा छिरेर राति आगलागी भएको बताइएको छ। खोटाङको दिप्रुङ लिफ्टिङ खानेपानी आयोजनाको काम 40% पूरा भएको छ। दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेका 800 घरधुरीका उपभोक्तालाई खानेपानी उपलब्ध गराउने उद्देश्यले आयोजनाको निर्माण भइरहेको हो।
खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेका 800 घरधुरीका उपभोक्तालाई स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्यले दिप्रुङ लिफ्टिङ खानेपानी आयोजनाको निर्माण अघि बढेको छ। आयोजनाको काम 40% पूरा भएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालयले जनाएको छ। आयोजनाको मुख्य संरचना निर्माणको कार्य भइरहेकोले तोकिएकै समयमा खानेपानी सर्वसाधारणकोमा पुग्ने आयोजनाको अपेक्षा छ।
यही आर्थिक वर्षमा सकेसम्म मुख्य मुख्य संरचनाहरूको सबै निर्माण काम सम्पन्न गर्ने लक्ष्य रहेको छ र त्यही हिसाबले कार्य पनि अगाडि बढाउँदैछौँ।
निर्माण व्यवसायहरूले पनि गर्दै हुनुहुन्छ। अहिलेसम्मको कार्य प्रगति हेर्दा त यसरी यसलाई कन्टिन्यू गर्यो भने त सम्पन्न गर्न सकिन्छ भदौ 18 सम्म।
फिल्टर तथा आरबीटी ट्याङ्की, पाइपलाइन, विद्युतका खम्बा जडान लगायतको काम तीव्र गतिमा निर्माण भइरहेको ठेकेदार कम्पनीले जनाएको छ। सम्झौता मितिभित्र काम सम्पन्न गरेर आयोजना हस्तान्तरण गर्ने लक्ष्य कम्पनीको छ।
फिल्टरको कामहरू भइरहेछ। त्यसपछि आरबिटी हामीले लिफ्टिङको लागि ट्याङ्कीहरू बनाउँदै गइरहेछौँ। सँगै भवनहरू पनि हामीले गरिरहेछौँ स्ट्रक्चरको काममा चाहिँ। त्यहाँदेखि बाँकी भनेको चाहिँ इलेक्ट्रिकको काम हामीले पोलको कामहरू गरिरहेछौँ।
2072 सालमा आएको भूकम्पका कारण अधिकांश खानेपानीको मुहान सुकेसँगै खानेपानीको चरम अभाव झेलिरहेका स्थानीयहरूलाई प्राथमिकतामा राखेर लिफ्टिङ खानेपानी आयोजना काम सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
लिफ्टिङ मार्फत माथि पनि तलबाट पानी माथि पनि लान सकिने, यो कोसीको पानी माथि पनि लगेर खुवाउन सकिने प्रविधिहरू भित्रिसकेपछि हामीले कोसी किनारको पानी सम्पेल गरेर लगेर जनताको घरमा बाँड्ने लक्ष्यको साथ यो कार्यक्रमलाई, यो आयोजनालाई हामीले चाहिँ अगाडि सारेका छौँ।
खानेपानीको समस्या रहेको बतासेमा सुनकोसीको पानी लिफ्टिङ मार्फत घर घरमा आउने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। 3977 जनसङ्ख्या रहेको बतासेमा आयोजना बनेपछि फलफूल तथा तरकारी बाली उत्पादन गर्न सकिने स्थानीयको अपेक्षा छ।
तपाईँको पहिला भएको कुवाहरू, डुबुल्कीहरू, धारा, मूल धाराहरू सबै सुकेको छ। यो अति आवश्यक हो हामीलाई। अब यो लिफ्टिङ बनेपछि यसले कसरी चल्ने हो पानी? सहज त हामीलाई त्यो पानीमै सहज हुन्छ नि, पानी खाने पानीमा सिँचाइ हुन्छ भने सिँचाइमा पनि सहज हुन्छ।
विद्युत मार्फत सञ्चालन हुने उक्त लिफ्टिङ आयोजनाका लागि खपत हुने विद्युत महसुलका विषयमा समेत गाउँपालिकाले विकल्प खोज्ने तयारी गरिरहेको छ। सुनकोसीको भण्डारे घाटमा 3 लाख लिटर क्षमता भएको एउटा ट्याङ्की र प्रशोधन गर्ने ठाउँ निर्माणको काम सम्पन्न भइसकेको छ भने वितरण लाइनको मुख्य ट्याङ्की धमाधम निर्माण भइरहेका छन्। आयोजनाको निर्माण लागत 31,18,92,656 रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मोरङको पुरानो सदरमुकाम रंगेलीमा रहेको संसारी माईको मन्दिर र काली मन्दिरमा भक्तजनको संख्या बढ्दै गएको छ। संसारी माई चिसाङ खोलाको किनारमा र काली मन्दिर रंगेली बजारको बीचमा रहेको छ। मन्दिरमा शनिबार र मंगलबार दुई दिन बलि चढाउनेको भिड लाग्ने गरेको छ। मन्दिरमा दर्शनको लागि काठमाडौँ, पोखरा, झापा, इलाम, भोजपुर, धनकुटा, पाँचथर लगायतबाट समेत भक्तजन पुग्ने गरेका छन्। भक्तजन बढेसँगै मन्दिर बाहिर पूजाका सामग्री बिक्री गर्ने, मन्दिरसम्म आउजाउको लागि यात्रुवाहक बस तथा सिटी र टेम्पूको व्यापार समेत बढेको छ। अहिले भक्तजनको सहजताको लागि धर्मशाला निर्माणको काम समेत भइरहेको छ। कोशी सरकारले 18 करोड रुपैयाँ विनियोजन गरेर संसारी माई स्थानको विकास गर्दै आएको छ। 3 बिघा 17 कट्ठा क्षेत्रफल रहेको संसारी माई मन्दिरको प्राङ्गणमा विस्तारको लागि भेटी सङ्कलनबाट उठेको रकमले थप 2 बिघा क्षेत्रफल जग्गा समेत खरिद गरिएको छ। मन्दिर परिसरमा सामुदायिक भवन निर्माण पनि भइरहेको छ। झापाको काकडभिट्टामा एक कारमा लुकाई छिपाई ल्याइएको 33वटा मोबाइल बरामद गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित गुल्मा काकडभिट्टा र मेची भन्सार कार्यालयको संयुक्त टोलीले भन्सार कार्यालयको यात्रु शाखाको उत्तर गेटमा कारभित्र लुकाई छिपाई नेपाल भित्र्याउन खोजिएको अवस्थामा 33वटा आइफोन ब्रान्डका मोबाइल बरामद गरेको हो। भारतबाट नेपाल आउँदै गरेको बागमती प्रदेश 01 0266 9033 नम्बरको कारलाई विशेष सूचनाको आधारमा भन्सार चेकमा रोकी सशस्त्र प्रहरीले जाँच गरेका थिए। झापाको दमक स्थित श्रेष्ठ मोबाइल केयर पसलको नाम कारमा उल्लेख गरिएको छ। यो नाकाबाट मोबाइलको तस्करी गर्ने समूहले पटकै पछि गाडी फेर्दै मोबाइल नेपाल भित्राइरहेको सूचना प्रहरीले पाएका थिए। बरामद गरिएको मोबाइल 17,25,000 र कार 25 लाख गरी जम्मा 42,25,000 मूल्याङ्कन गरी दुवै सामान मेची भन्सार कार्यालयमा दाखिला गरिएको छ।
पूर्वी नेपालका महिलाहरूमा पाठेघरको मुखको क्यान्सर र पुरुषहरूमा फोक्सोको क्यान्सर देखिने क्रम बढेको छ। झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालले क्यान्सर दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा क्यान्सरका बिरामीहरू बढ्दै गएको जानकारी दिएको हो। नसर्ने रोगको जोखिम बढिरहेका क्यान्सरको पनि जोखिम बढ्दै गएको अस्पतालका निर्देशक तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र यादवले जानकारी दिए। क्यान्सर लागेमा निको हुँदैन भन्ने धारणा आम मानव समुदायमा रहेकाले रोग लागेको छोटो समयमा उपचार गरी निको हुन्छ तथा रोकथाम गर्न सकिन्छ भनेर सचेत गराउन आवश्यक रहेको चिकित्सकको भनाइ छ। दिवसको अवसर पारेर क्यान्सर सम्बन्धी जनचेतनामूलक र्याली, साइकल यात्रा र सरोकारवाला निकायसँग अन्तर्क्रिया लगायत कार्यक्रम गरिएका हुन्। कार्यक्रममा सहभागी वक्ताले राज्यले क्यान्सर रोकथामको लागि विशेष कार्यक्रम अघि सार्नुपर्ने औँलाउँदै भोलिका दिनमा भयावह अवस्था आउन नदिन सबैले बेलैमा सोच्नुपर्ने बताएका थिए। सफा र यात्रुमैत्री सडक सबैको चाहना हो, तर विभिन्न कारणले सबै स्थानमा त्यस्तो हुन सक्दैन। स्पष्ट योजना बनाएर काम गर्ने हो भने सडकलाई सुन्दर, हरियाली र यात्रुमैत्री बनाउन सकिन्छ भन्ने उदाहरण रूपन्देहीको तिलोत्तमा नगरपालिकाले देखाएको छ।
हरियाली, सुन्दरता, व्यवस्थित यात्रुमैत्री सडकको रूपमा परिचित छ तिलोत्तमा नगरको बुटवल भैरहवा सडक। 14 किलोमिटरमा 6 लेन सडक नमुना बनेको छ। यो सडकमा यात्रा गर्दा छुट्टै रमाइलो र आनन्द हुने यात्रु र स्थानीयको अनुभव छ। नगरपालिकाको सिद्धार्थ राजमार्ग अन्तर्गत यो मुख्य सडकको 14 किलोमिटर सडक खण्डमा 4 ठाउँमा ट्राफिक लाइट जडान गरिएको छ। हाल योगीकुटीको शान्ति कुञ्जमा यात्रुमैत्री ट्राफिक लाइट राखिएको छ, जहाँबाट यात्रुहरू बटम थिचेर सडक वारपार गर्न सक्छन्।
25 करोड यो चाहिँ केही रकम चाहिने 75% रकम चाहिने अनुदान हो, 18% चाहिने नेपाल सरकारले यसको ऋणमा नेपाल सरकारले सम्झौता गरेको छ र 7% चाहिने हामीले हाल्छौँ।
निरन्तर सरसफाई, फुलबोट बिरुवाको रेखदेख व्यवस्थापनले गर्दा यो सडक सुन्दर र यात्रु मैत्री हुन सकेको हो। यो सडकमा यात्रुलाई निशुल्क सडक किनारामै शौचालयको पनि व्यवस्था छ। यो सडक क्षेत्रमा 2 दर्जन शौचालय छन्, जसले यात्रुलाई सहजता हुने गरेको छ।
जस्तो यहाँको मेयरहरूले राम्रै गर्नुभएको छ, हरियाली छ, राम्रो छ। के अरे बाटोघाटो पनि जस्तो रेड लाइटहरू लगाउनु भएको छ, ठिकै छ।
यो सडकको सौन्दर्यीकरणमा स्थानीय नर्सरी व्यवसायीले साथ दिएका छन्। सडकमा विभिन्न प्रजातिका फूल र बोट बिरुवाले गर्दा सडकमा सौन्दर्य थपिएको छ।
यहीँको लोकल प्रजातिलाई नै हामीले बढी फोकस गरेका छौँ। जस्तै अब बगनबेली भयो, बगनबेली चाहिँ गाई भैँसी र गाई भैँसीले केहीले खाँदैन धेरै जस्तो, त्यसले गर्दा चाहिँ यो भयो र अरू कसैले नोक्सान पनि गर्न सक्दैन, काँडाको अलिकति रूप पनि हुन्छ त्यसमा। र फुल एकदम फुल्दाखेरि 4-5 महिना एकदमै फुल्छ। र अर्को कुरा के छ भने यहाँ पामहरू पनि लगाएको छ, पाम पनि अलिकति सहन सक्छ र अलिकति ग्रिनमा पनि एकदम अलिकति फोकस भइरहेको छ। अब हरियाली र चाहिँ राम्रो चिज हेर्न छ भने तिलोत्तमा आउनुहोस्, एकदमै राम्रो छ।
यो सडकमा यात्रा गर्दा विकसित देशको सडकमा यात्रा गरेको अनुभूति हुन्छ। तिलोत्तमा नगरपालिकाले स्पष्ट योजना, सरसफाई कर्मी र स्थानीयवासीको निरन्तर साथ सहयोगका कारण सडक सफा सुग्घर राख्न सकिएको नगरपालिकाले बताएको छ। दामोदर खनाल, रूपन्देही।
महिलाहरूलाई पछिल्लो समय स्तन क्यान्सरको समस्या अत्याधिक देखिन थालेको प्रति चिन्ता व्यक्त गर्दै चिकित्सकहरूले हेलचेक्राइ नगर्न सुझाव दिएका छन्। विश्व क्यान्सर दिवसका अवसरमा धरानमा आयोजित सचेतना कार्यक्रममा चिकित्सकले महिलालाई रोगको विषयमा थाहा नहुँदा धेरैले ज्यान गुमाउनु परेको भन्दै सावधानी अपनाउन आग्रह गरेका हुन्।
सानो क्यान्सर हो नि त, नदेखिने क्यान्सर होइन। त्यसको उपचार 60% यस्तो भन्ने पनि हुन्छ कि होइन, तर सबैको एउटै हुँदैन नि त उपचारको प्रक्रिया होइन।
चिकित्सकका अनुसार लक्षण देखिसक्दा पनि महिलाहरू मलाई केही भएको छैन भन्दै उपचारमा नआउने गरेको कारण समस्या बल्झिँदै जाने गरेको बताएका छन्।
यो भयो नि होइन है, यो भागले जाँच्ने होइन, यो भागले जाँच्नु पऱ्यो है त, बुझ्नुभयो। अब यसलाई चाहिँ तपाईँको घडीको सुई अनुसार जाँच्दा ठिक हुन्छ। नेपालमा चाहिँ अलिक कमै छ, जुन तथ्य ग्लोबोकन 2020 भनेर हाम्रो जुन रजिस्ट्री छ त्यसमा चाहिँ तपाईँको 17% मात्रै देखिरहेछ। त्यो चाहिँ अब हाम्रोमा चाहिँ अब अलिक त्यो पनि बढेको भनौँ न होइन, हाम्रोमा पनि बढेको हो। त बढेको चाहिँ कारण चाहिँ अब धेरैजना महिलाहरू चाहिँ अब हस्पिटल पुगेर चाहिँ जचाउन थालेकोले चाहिँ त्यो रेट बढेको भनौँ न, त्यो देखेको हो।
बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 वर्षमा 200 जना स्तन क्यान्सर भएका बिरामीहरूको उपचार गरिएको छ। प्रतिष्ठानले ओडामै आएर परीक्षण गर्दा रोग पत्ता लगाउन सजिलो भएको स्वास्थ्य स्वयंसेविकाहरू पनि बताउँछन्।
के तपाईँको टाइम टाइममा देखाइराख्नुपर्छ। अब टाइममा अपरेसन गरिसकेको थिएँ, फेरि बल्झ्यो, अब म केही पनि गर्दिनँ भन्ने फेरि पनि त्यसको उपचार चाहिँ छ निराश भएर घरमा बसेर काम।
हामीले चाहिँ आफै आफू स्तन क्यान्सर कसरी हुन्छ होइन, स्तन क्यान्सर हुँदा भएछ, यो दुधमा गाँठाहरू यसरी छातीमा गाँठाहरू आयो भने हामी कसरी छाम्ने, कसरी थाहा पाइन्छ, स्तन क्यान्सर भएको कसरी थाहा पाइन्छ भन्ने कुरा जाँच्ने तरिकाहरू सबै सिकाइदिनु भयो। त्यो हामीलाई राम्रो लाग्यो।
बीपी प्रतिष्ठानमा उपचारमा आएका 100 जना मध्ये सरदर 6 जनामा क्यान्सर देखिएको छ। क्यान्सरको पहिलो वा दोस्रो चरणमै उपचार गर्न सके यो रोग निर्मूल हुने भएकाले हेलचेक्राइ नगर्न चिकित्सकहरूले सुझाएका छन्। विश्वमा 25% महिलामा स्तन क्यान्सर भए पनि नेपालमा भने 17% क्यान्सरका रोगीहरू रहेको तथ्याङ्क छ। धरानमा वृद्ध वृद्धालाई मनोरञ्जन प्रदान गर्न स्थापना भएको इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज धरान 6 पानबारीमा छ। एक वर्ष अगाडि महायज्ञ लगाएर उठेको रकमले भवन निर्माण गरिएको हो। यही भवनमा उनीहरू रमाइलो गरेर दिन बिताउने गरेका छन्।
धरानमा वृद्ध वृद्धालाई मनोरञ्जन प्रदान गर्न भवन निर्माण भएको छ। भवन महायज्ञ लगाएर उठेको रकम अन्य दाताबाट संकलित रकमबाट निर्माण भएको हो। भवन बनेपछि स्थानीय ज्येष्ठ नागरिकहरूलाई सहजता थपिएको छ। यहाँ ज्येष्ठ नागरिकहरू भेला हुने, सुख दुःखका कुरा गर्ने, भजन कीर्तन गर्ने, लोप हुँदै गएको बालन, सङ्गिनी लगायतका गीतहरू गाउने गर्दछन्। यो ठाउँमा 60 वर्षका ज्येष्ठ नागरिकलाई राख्न पाउँदा जनप्रतिनिधि पनि खुसी छन्।
हाम्रा बुवा आमाहरू जो 60 वर्ष माथिका बुवा आमाहरूलाई आज यहाँ यो ठाउँमा हामीले यो ठाउँमा नाच्न, गाउन, हँसाउन पाउँदाखेरि हामीलाई गर्व लागेको छ। किनकि अघि पूर्व वक्ता शिव कटुवालले भनिसक्नु भएको छ कि भोलि हाम्रो आउने ठाउँ पनि यही हो।
राज्यले ज्येष्ठ नागरिकलाई दिने सेवा सुविधाका विषयमा समेत संविधानमै उल्लेख छ। संविधानमा उल्लेख गरिएका कतिपय सेवा सुविधा अझै पनि पाउन सकेका छैनन्। तर समाजले गरेको यो कार्य प्रशंसनीय रहेको कोशी प्रदेशका सांसद रमेश बस्नेतले बताए।
परिवारको दायित्व त छँदैछ उहाँहरूलाई संरक्षण गर्ने, सँगसँगै हामी समाजले उहाँहरूको संरक्षण गर्नुपर्नेछ। हामीले यसो भनिरहँदाखेरि राज्यले केही सुविधाहरू, अवसरहरू प्रदान गरेको छ, हामीले खोज्नुपर्छ।
उनीहरूका लागि स्थानीयले पनि राम्रो सहयोग गरेका छन्। अहिले यो संस्थामा 9 सदस्यीय कार्य समिति पनि बनेको छ। समिति मार्फत यसको रेखदेख र व्यवस्थापन हुँदै आएको छ।
आज यति पैसा उठाएर हामी फलान ठाउँ जाउँ भन्दा हामी एकजुट भएर गएका छौँ। यसै गरी एकजुट हुँदै गयो भने संस्था अगाडि बढ्न कुनै समय पनि लाग्दैन।
एक वर्ष अगाडि यो संस्थालाई आत्मनिर्भर बनाउनका लागि महायज्ञको आयोजना गरिएको थियो। त्यसबेला महायज्ञबाट 22 लाख भन्दा बढी रकम संकलन भएको थियो। 5 पटक ज्येष्ठ नागरिकहरूलाई 60-60 जनाको टोली बनाएर छिमेकी देश भारतका विभिन्न तीर्थस्थल र नेपालका अधिकांश तीर्थस्थलहरूमा भ्रमण गराइएको थियो। यो संस्थाले अहिले 9औं स्थापना दिवस मनाएको छ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षक तथा कर्मचारीहरूले आफूहरूको मागमा प्रतिष्ठान गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। उनीहरूले कायम मुकायम उपकुलपतिसँगै सम्बन्धित पक्षले समेत आफूहरूको मागलाई गम्भीरतापूर्वक नलिएको बताएका छन्।
झण्डै एक महिनादेखि वृत्ति विकासको माग गर्दै प्रतिष्ठानका शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजले आफूहरूको आन्दोलनलाई सम्बन्धित पक्षले बेवास्ता गरेको बताएका छन्। आफूहरूले पाउनै पर्ने बढुवा प्रक्रियाको विषयमा प्रक्रिया अगाडि बढाउने सहमति भएर पनि अहिले बढुवा प्रक्रिया रोकिएको बताए। कामु उपकुलपतिले यो विषयलाई गम्भीरतापूर्वक नलिएको बताए।
रिटायर भएको मान्छे काम उपलब्धि हुन पाउँछ? त्यो राज्यले के हेरेर बसिरहेको छ? राज्यको पनि यसमा दोष छ के? मन्त्रीको पनि दोष छ यसमा। राज्य पनि अन्धो भइसकेको छ यसमा। यति दिनदेखि बन्द छ, कसैले चासो छैन भने, कुनै प्रक्रिया सुरु भइसकेको प्रक्रियाले कसैले रोकिरहेछ भने खोइ त राज्यको ध्यान आकर्षण भएको? खालि हामी जिम्मेवार हौँ यसको लागि? चलिरहेको प्रक्रियाले रोकेको हो, पुरानो नियम टेकेर गरेको हो। राज्य अन्धो बहिरो भइसकेको छ त्यो।
यता कर्मचारी कल्याण समाजकी अध्यक्ष कविता ढकालले यस विषयमा राज्य समेत गम्भीर नभएको आरोप लगाएका छन्।
उनले कुनै पक्षले आफूहरूको आन्दोलनको विषयमा बुझ्न नसक्दा आन्दोलन चर्किँदै गएको बताइन्।
हाम्रो माग सम्बोधन होस्, इन्टरभ्यूको सेड्युल बाहिर आओस्, त्यसपछि हामी तुरुन्तै अहिले आउँछ भने हामी अहिले काममा फर्किन तयार छौँ। हामीले न त प्रतिष्ठान बन्द गरेको छ, हामी खालि भद्र अवज्ञा आन्दोलन गरेर बसेका छौँ यहाँनिर। र होइन, न्यायालयले पनि के बुझ्नु पर्थ्यो भने यति दिनदेखि यो एकदम सेन्सिटिभ इस्यु हो होइन, हिजो जसरी पनि सुनवाई हुनुपर्थ्यो।
प्रतिष्ठानको समस्या समाधानका लागि राजनीतिक दलहरूसँग पटक पटक छलफल, कार्यकारिणी समितिको बैठक बसेर सिनेटको बैठक बस्ने मिति समेत तय भइसकेको अवस्थामा प्रतिष्ठानका शिक्षक तथा कर्मचारी अझै आन्दोलित छन्। उनीहरूले कामु उपकुलपति प्रधानाध्यापक डाक्टर काकी छिर्ने मुख्य द्वारको गेटमा तालाबन्दी गरिदिएका थिए। प्रतिष्ठानका शिक्षक तथा कर्मचारीको आन्दोलनको निकास ननिस्किएपछि बिरामी मार्कामा पर्ने भन्दै जुनियर चिकित्सकबाट ओपीडी भने सञ्चालनमा ल्याइएको छ। तर विज्ञ चिकित्सक नै आन्दोलनमा रहेको कारण उपचार समेत प्रभावकारी हुन सकेको छैन। प्रतिष्ठानलाई सधैँ बन्धक बनाएर काम विहीन बनाउँदा बिरामीले समयमै उपचार पाउन सकेका छैनन् भने प्रतिष्ठानको दैनिक आम्दानी गुमेको छ।
डिभिजन वन कार्यालय बाँकेले अग्रपन्थीमा रहेर काम गर्नेहरूलाई सर्प उद्धार सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। समुदायमा हुने सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो।
गर्मी मौसम सुरु भएसँगै तराई क्षेत्रमा सर्पको बिगबिगी हुने गर्दछ। वन कार्यालयमा कार्यरत कर्मचारीहरू जो अग्रपन्क्तिमा रहेर काम गर्नेहरूका लागि यो चुनौती बन्दै गएको छ। समुदायका गोठ तथा घरहरूमा सर्प देखिएमा डिभिजन वन कार्यालय बाँकेले सर्प उद्धारका लागि युनिटलाई एलर्ट राखेको डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी वीरेन्द्र ढोकाले बताए।
है त्यस्तो बकुन सर भागे
वन्यजन्तुहरू पनि धेरै अजिङ्गर सर्पहरूको विभिन्न घटनाहरू धेरै भइरहेछ।
ल नि सर, यसको रेकर्ड हुँदा तपाईँलाई पो फाइदा रहेछ। म बसिहाल्छु नि, आउने
त्यसको लागि हामीले चाहिँ अब हाम्रो वन कार्यालयको जुनसुकै नम्बरमा सम्पर्क गर्न सकिन्छ। हामी तुरन्तै अब त्यसको लागि रेस्पोन्स गरिहाल्छौँ। कर्मचारी पठाएर उद्धार गर्ने गरिएको छ।
नेपालमा चार प्रकारका विषालु सर्पहरू रहेका छन्। कस्ता प्रकारका सर्पहरू बढी विषालु हुन्छन् अनि ती सर्पहरूले मानिसलाई टोकेमा अझै पनि मानिसहरू झारफुकमा विश्वास गर्ने गर्दछन्, जसका कारण कैयौं मानिसहरूको ज्यान गएको छ। पछिल्लो समयमा समुदायबाट सर्प उद्धारका लागि डिभिजन वन कार्यालयमा सम्पर्क गर्नेको संख्या पनि बढ्दै गएको डिभिजन वन कार्यालय देउखुरीका सर्प उद्धार फोकल पर्सन चिरञ्जीवी खनालले बताए।
औजारहरूको प्रयोगहरू कसरी गर्ने, कुन कुन सर्पहरू यस क्षेत्रमा पाइन्छन् र त्यो सर्पको उद्धार कसरी गर्न सकिन्छ लगायत चाहिँ औजारको प्रयोग कसरी गर्ने सुरक्षित रूपमा व्यक्ति पनि कर्मचारी पनि सुरक्षित हुने र त्यो वन्यजन्तु पनि सुरक्षित, दुवैजना सुरक्षित रहेर कसरी जनावरलाई उद्धार गरेर फेरि प्राकृतिक वासस्थानमा छोड्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको।
वन कार्यालयमा रहेका फिल्ड स्तरका कर्मचारीहरूलाई डिभिजन वन कार्यालय बाँकेले समुदायसँग नजिक गराउन थालेको छ, जसका कारण वन्यजन्तुको जोखिम र तत्काल उद्धार र व्यवस्थापनमा सहयोग पुग्ने बताइएको छ। समुदायका मानिसहरूलाई हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरणका लागि डिभिजन वन कार्यालय निरन्तर लागि परेको वन्यजन्तु उद्धार फोकल पर्सन नवराज शाहीले बताए।
गर्मीको सिजन सुरु हुँदैछ। अब बर्खाको सिजनमा फेरि पुनः सर्पहरू देखिने, मान्छेको गाउँघरमा बस्तीमा मान्छेको घरमा जाने भएको हुनाले त्यस्ता कुराहरूलाई चाहिँ कसरी उद्धार गर्न सकिन्छ, उद्धार गर्ने को कोले हो उद्धार गर्ने र तपाईँले कसलाई सम्पर्क गर्दाखेरि पहिलोचोटि तपाईँको चाहिँ छिटो उद्धार हुन्छ सर्पको, त्यसबाट हुने हानि नोक्सानीबाट नागरिकलाई कसरी चाहिँ सहज हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ सजिलो होस् भनेर हामीले यो कार्यक्रम चाहिँ अहिले तत्काल फिल्ड स्तरमा खट्ने वन कर्मचारीहरूलाई टार्गेट गरेर यो कार्यक्रम राखेका छौँ।
वन्यजन्तुबाट आफू सुरक्षित हुँदै समुदायका मानिसहरूको ज्यान जोगाउनका लागि यस्ता खालका कार्यक्रमहरू प्रभावकारी हुने बताइएको छ। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, शमशेरगञ्ज, बाँके।
अबको पालो एबी न्युज एट बिजनेस। सञ्चालकले हजारौं बचतकर्ताहरूले बचत गरेको अरबौं रुपैयाँ अपचलन गरेर भागेपछि सहकारी पीडित ठूलो पीडामा परेका छन्। सरकारले 7 बुँदे सहमति गरेर बचतकर्ताको रकम चैत मसान्तसम्म फिर्ता गर्ने सहमति लागू हुने लक्षण नदेखिएपछि पीडित पुनः आन्दोलनको तयारीमा छन्।
कुनै बेला गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नाराका साथ लेखिएका सहकारी संस्थाहरू यति बेला एकपछि अर्को गरी हजारौं बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौं रुपैयाँ अपचलन गरेर फरार भएपछि सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघ आन्दोलनमा उत्रने तयारीमा जुटिरहेको छ। 63 दिन लामो आन्दोलनपछि चैत मसान्तसम्म सहकारी बचतकर्ताहरूले जम्मा गरेको रकम फिर्ता गर्ने सहमति भए पनि अहिलेसम्म रकम फिर्ता गर्ने लक्षण नदेखिएपछि पीडित आन्दोलनको तयारीमा जुटेका हुन्।
सहकारी पीडितहरूको जुन आन्दोलन भएको थियो त्यसबाट हाम्रो सहकारी मन्त्री मार्फत हाम्रो आन्दोलन स्थगित गरेर सम्झौता कार्यदल बनेर सम्झौतामा गइयो। कार्यदलमा त्यो कार्यदलमा जुन सम्झौता भएछ त्यसमा सरकारले चैत मसान्तसम्ममा राहत कोष खडा गरेर सहकारी पीडितहरूलाई केही रकम दिने भन्ने जुन निर्णय भएको छ त्यो कार्य अहिलेसम्म कार्यान्वयन नभएको देखिएकोले त्यसैलाई नै कार्यान्वयन गर्नको लागि हामी आज यस भेला गरेका छौँ।
7 बुँदे सहमति भए अनुसार चैत मसान्तसम्म बचत फिर्ता गर्ने सहमति भए पनि त्यो कार्यान्वयन हुने अवस्थामा नरहेको कारण बृहत आन्दोलनको तयारीमा जुटेको पीडितहरू बताउँछन्।
दसैँसम्म हामीले केही खर्च पाउँछौँ भनेर हामी ठुलो आशमा बसेको, त्यो पनि पाएनौँ। अब चैतसम्म फिर्ता गर्ने भन्ने, चैत मसान्तसम्म फिर्ता गर्ने भन्ने कुरो भयो, तर केही पोइन्ट बनेको छैन नि त। यी सञ्चालक समितिहरूलाई समाएको छैन, यिनीहरूबाट केही पनि हामीले केही जवाफै पाएको छैन।
आन्दोलनमा फेरि पनि उभिनेछौँ भन्ने हामी सब तमाम पीडितहरूको भनाइ छ र त्यसमा मेरो पनि सहमति छ र भरसक हाम्रो पाउने नै हामीलाई सरकारले जुन वचन दिएको थियो त्यो चाहिँ पुरा हुन्छ भन्ने आशावादी नै छु अहिलेसम्म चाहिँ।
सरकार त्यसमा कुनै पनि चासो चिन्तन केही लिएकै छैन। त्यो सबै चाहिँ हामीलाई हाम्रो आन्दोलन तहाउने र हामीलाई चाहिँ गुमराहमा बनाउने मात्रै छ। कुनै पनि अभियान सहकारीको ठगहरूलाई कारवाही गर्नुपर्छ भने कुनै पनि अभियान चालिएको छ भन्ने हामीलाई लाग्दैन, हामीलाई त्यो विश्वासै लागेको छैन। त्यसको विरुद्ध अब हामी फेरि आन्दोलन गर्नुपर्ने बाध्य भएका छौँ र अब आन्दोलनको तयारीमा लागेका छौँ।
सहकारीले बचतकर्ताहरूले बचत गरेको रकम कर्जा सुरक्षण कोष मार्फत तत्काल 40% दिने र बाँकी रकम सहकारीका सञ्चालकको सम्पत्ति बिक्री वितरण गरेर चैत मसान्तसम्म फिर्ता गर्ने लिखित सहमति गरेको थियो। अहिले देशभरका 200 भन्दा बढी सहकारी पीडितहरू सहकारी पीडित बचतकर्ता संरक्षण महासंघ नेपाल दर्ता गरेर आन्दोलनको तयारीमा छ। चैत लगतै हजारौं हजार बचतकर्ता राजधानीमा उतार्ने तयारी उनीहरूको छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
घरभित्रै बाँदर पसेर स्थानीयवासीलाई दुःख दिन थालेपछि पर्वतको बिहादी गाउँपालिका 4 बहाटी ठाटीले बस्ती वरपरका झाडी फडानी अभियान थालेका छन्। बाँदरले घरमा पसेर अन्नपात खानुका साथै घर वरपर लगाएको तरकारी नष्ट गर्न थालेपछि झाडी फडानी अभियान चलेको हो। किसानहरूको मुख्य समस्याका रूपमा बाँदर रहेकाले समाधानको प्रयास गरिएको जनप्रतिनिधिहरू बताउँछन्।
को यो बुट्टा काट
यो केही समय लाग्ला, समय लागे पनि हामी 2-3 महिनाभित्रमा सम्पूर्ण यहाँका बुट्टाहरू काटेर एउटा सिद्ध्याउने अभियानमा छौँ। अब घाँसे डालीको बुट्टाहरू हामी काटेका छैनौँ र अनावश्यक बुट्टाहरू कुकाठहरू काटेर अब खेतीयोग्य जमिनलाई पनि होसियाबाट चाहिँ मुक्त गराउन र बाँदर नियन्त्रण गर्नको लागि वार्ड नम्बर 4 को अभियानलाई सम्पूर्ण वार्ड नम्बर 4 वासीहरूले सहयोग गर्नुहुन्छ।
बाँदरले घरभित्रै पसेर गाउँघरको थन्क्याएर राखेको खेतीबाली खाइरहेको अवस्थामा अहिले वडाले यो निर्णय गरेर गाउँसभाबाट पास गराएर अहिले निर्णय गरेर बुट्टा काट्ने जो अभियान ल्याएको छ असाध्यै सान्दर्भिक छ र यसलाई निरन्तरता दिँदै खेतीयोग्य जमिनका कुकाठहरू काट्ने अभियानलाई हाम्रो पनि सहयोग छ, समर्थन छ।
बिहादीको लामा खर्क, उपल्ला घर, बासकोट, डाँडा घर, नयाँ घर, गहते, लामपाटा, गहते, भुसालचोक, बनपामा अहिले झाडी फडानी भइरहेको छ। बाँदर रुखबाट सोझै घरको छानामा बस्ने र घरभित्र पसेर क्षति पुर्याउने गरेकाले झाडी हटाउन थालेको स्थानीय बताउँछन्।
बाँदरको प्रकोप, अति बाँदरको प्रकोप भएको हुनाले न मान्छेको पहुँचले भेट्ने न बाँदर चाहिँ लख्न सकिने, केही साधारण तरकारी खेती पनि गर्न नसकिने अवस्था भएको हुनाले घरको वरिपरिका कमसेकम घरको वरिपरि पर्ने ठुल्ठुला रुखहरू, बाँदर बस्ने रुखहरू त्यो हटाउनुको लागि यो वार्डले बिहारी गाउँपालिका वार्ड नम्बर 4 ले एउटा अभियानको रूपमा बुट्टाहरू ढाल्ने अभियान सुरु गरेको छ।
बाँदरले आतङ्कित गराएर केही खेती खान पनि पाइएको थिएन। त्यसकारण हाम्रो वार्ड कार्यालयमा निवेदन परेको थियो र वार्ड अध्यक्षज्यूले बुट्टा काट्ने अभियान चाल्नु भएको छ। हाम्रो घरमा पनि बुट्टा काट्नुभयो र अघि काटिसक्नु भएको छ। माथि बुट्टा काट्ने क्रम जारी छ। यसमा हामी धेरै धेरै खुसी छौँ।
बढ्दो बसाइसराईले मानिसको संख्या कम र खेतीयोग्य जमिन खाली हुँदा बाँदर गाउँ पसेको स्थानीयको अनुमान छ। रित्तो बस्तीमा अलिअलि पसेका मानिस पनि बाँदरबाट आजित छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। दक्षिण अफ्रिकामा भएको एक दिवसीय क्रिकेटमा सहभागी भई अन्डर 19 राष्ट्रिय टोली स्वदेश फर्किएको छ। आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै फर्केको टोलीलाई नेपाल क्रिकेट संघका पदाधिकारीहरूले स्वागत गरेका छन्। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली अन्डर 19 टिमका कप्तान देव खनालले समग्रमा खेल राम्रो भएको र नयाँ कुरा सिक्न पाइएको बताए। खेलाडीहरूले बलिङमा राम्रो भए पनि ब्याटिङमा आफूले सोचे जस्तो हुन नसकेको प्रतिक्रिया दिएका छन्। सुपर सिक्समा पुग्नु नै देश र आफूहरूको लागि राम्रो कुरा भएको उनीहरूको भनाइ छ। अबको पालो खास खास खबर। सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 87 किलोमिटरको 4 लेन राजमार्ग निर्माणमा ढिलासुस्ती गरेको भन्दै सिराहाको मिर्चैयाका स्थानीय आन्दोलित बनेका छन्। मिर्चैया स्थित कटारी चोकमा स्थानीयले आज सडक अवरुद्ध पारेका हुन्। मिर्चैयामा यथाशीघ्र कालोपत्ते गरिनुपर्ने स्थानीयको माग छ। नेपाल मेडिकल काउन्सिलले लिने चिकित्सक नाम दर्ता लाइसेन्स परीक्षाको नतिजामा 56% विद्यार्थी उत्तीर्ण भएका छन्। मेडिकलतर्फ 55.96 र डेन्टलतर्फ 61.05 गरी समग्रमा 56.68% परीक्षार्थी उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। काभ्रेको पनौतीबाट 2.5 क्विन्टल लागु औषध गाँजासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पनौतीबाट 285 किलो लागु औषध गाँजासहित नुवाकोटका बुद्धमान तामाङ, रामेछापका सञ्जीव तामाङ र विमला तामाङ पक्राउ परेका हुन्। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खाका जनप्रतिनिधिहरूसँग बन्द अवस्थामा रहेको गोरखखाली रबर उद्योग र बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको कामलाई तत्काल अगाडि बढाइने बताएका छन्। आज साँझ बालुवाटारमा गोर्खा जिल्लाका प्रतिनिधिहरूसँगको भेटमा उनले निर्वाचनका बेला गरिएका प्रतिबद्धता पूरा हुने बताएका हुन्। नेकपा एमाले निकट प्रगतिशील तथा श्रमजीवी पत्रकारहरूको साझा संगठन प्रेस चौतारी आज 26औं स्थापना दिवस मनाउँदैछ। आज स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजना गर्ने विशेष कार्यक्रममा 6 जना पत्रकारलाई पुरस्कृत गर्ने चौतारीले जनाएको छ। चौतारीले हरेक वर्ष आफ्नो स्थापना दिवसमा पुरस्कार दिँदै आएको छ। नेपाली बजारमा आज सुनको भाव तोलामा 400 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलाको 1,18,500 रुपियाँ र तेजाबी सुन तोलाको 1,17,950 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य 5 रुपियाँले घटेर तोलाको 1,390 रुपियाँमा कायम भएको छ। नेपाली मेनुका पौडेल भारतीय टेलिभिजन रियालिटी सो इन्डियन आइडलको टप 10बाट बाहिरिएकी छिन्। आइतबारको एपिसोडमा उनी बाहिरिएको घोषणा भएको हो। आइडलमा रहँदा उनले सलार मार्फत भारतीय फिल्म गायनमा डेब्यू गरेकी थिइन्। किशोरीको फेक आईडी बनाएर चरित्र हत्या गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 37 वर्षीय पुरुषलाई पक्राउ गरेको छ। किशोरीको नाम र तस्बिर राखी नक्कली फेसबुक अकाउन्ट बनाई चरित्र हत्या गरेको अभियोगमा नेपाल प्रहरीको साइबर ब्युरोले 37 वर्षीय पुरुषलाई पक्राउ गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
हाल कोशी, मधेस र बागमती प्रदेशमा साधारणतया बदली रही सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा देशका बाँकी भूभागको मौसम मुख्यतः सफा रहेको छ। अपराह्न कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूका साथै लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 48 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 47 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।